नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल युगाण्डामा जारी वुमेन्स डे कपबाट बाहिरिएको छ। युगाण्डा विरुद्ध आफ्नो पाँचौं खेलमा 40 रनले पराजित भएपछि नेपाल उपाधि दौडबाट बाहिरिएको हो। जारी प्रतियोगितामा नेपालको यो चौथो हार हो। टस जितेर पहिले ब्याटिङ गरेको युगाण्डाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 91 रनको योगफल तयार पारेको थियो। युगाण्डाका लागि रिता मुसामालीले सर्वाधिक 38 तथा इलुकुले 22 रन जोडे। नेपालका लागि रिया शर्माले 2 तथा रुबिना छेत्री, पूजा महतो र ईश्वरी विष्टले समान 1-1 विकेट लिए। 92 रनको लक्ष्यसहित मैदान उत्रिएको नेपालले 17 ओभरमा सबै विकेट गुमाएर 51 रन मात्रै बनाउन सक्यो। नेपालका लागि कप्तान इन्दु वर्माले 11 र कविता जोशीले 12 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन स्कोर गर्न सकेनन्। युगाण्डाका लागि नाकिसुई र मोटोनीले समान 3-3 विकेट लिए। सिरिजमा 5 खेल खेलेको नेपाल 4 खेलमा पराजित भएको छ। नेपाल 2 अङ्कसहित पुछारमा छ। नेपालले लिगको आफ्नो अन्तिम खेलमा भोलि हङकङको सामना गर्दैछ। फाइनल पुग्ने सम्भावना समाप्त भएको नेपालले अब तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछ। विभागीय टोली त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित हात पारेको छ। अपराजित आर्मीले आज सम्पन्न खेलमा कर्णाली प्रदेशलाई 107 रनको फराकिलो अन्तरले पराजित गरेको हो। भैरवा स्थित एक्स्ट्राटेक ओभल स्टेडियममा कर्णालीले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 262 रनको योगफल तयार पारेको थियो। आर्मीका लागि ओपनर सन्तोष कार्कीले 11 रन मात्रै बनाउन सके। अर्का ओपनर तीर्थराज दासले सर्वाधिक 69 रन बनाए। 84 बलको सामना गरेका तीर्थराजले 10 चौका प्रहार गरेका थिए। भीम सार्कीले 40 रनको योगदान दिँदा कप्तान विनोद भण्डारी 64 बलमा 4 चौका र 2 छक्काको सहयोगमा 56 रन जोडे। बसिर अहमदले 36 रन बनाए। सोमपाल कामी 13 रन बनाएर आउट भए। कर्णालीका लागि प्रकाश जैसीले 4, दिनेश अधिकारीले 3 तथा सुनिल धमलाले 2 विकेट लिए। 263 रनको लक्ष्य पछ्याएको कर्णालीले 37 ओभर 1 बलमा 135 रन मात्रै बनाउन सक्यो। कर्णालीका विपिन रावल 23, दिनेश अधिकारी 22 तथा विपिन शाही 12 रन बनाएर आउट भए। प्रकाश जैसीले not out रहँदै सर्वाधिक 50 रन जोडे। आर्मीका साहब आलमले 3, कुशल मल्ल, सोमपाल कामी र आकाश चन्दले समान 2-2 विकेट लिए। यससँगै आर्मीले 3 खेलमा 3 जितसहित 6 अङ्क जोडेको छ। कर्णालीको 3 खेलबाट 2 अङ्क छ। लुम्बिनी प्रदेशले प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। आज सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनीले गण्डकी प्रदेशलाई 14 रनले पराजित गरेको हो। गण्डकीले टस जितेर पहिला फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 1 बल बाँकी रहँदै 217 रनमा अलआउट भएको थियो। लुम्बिनीका लागि मृणाल गुरुङले 38 रन बनाए। कप्तान देव खनाल 33 रनमा बाहिरिए। प्रज्वल थापाले सर्वाधिक 72 रनको योगदान गरे। यसैगरी विप्रसन्न केसीले 25 रन बनाए। छैठौँ विकेटका लागि प्रज्वल र विप्रसन्नले 96 रनको साझेदारी गरेका थिए। मनिष थापाले 24 रन थपे। गण्डकीका लागि अमृत गुरुङले 3 तथा चन्द्र पौडेल र विपिन खत्रीले समान 2-2 विकेट हात पारे। जवाफमा 218 रनको लक्ष्य पछ्याएको गण्डकीले 50 ओभरमा 9 विकेट गुमाउँदै 203 रन मात्रै बनाउन सक्यो। गण्डकीका लागि अर्जुन कुमारले सर्वाधिक 65 रनको योगदान गरे। सुभाष भण्डारी 30 रनमा आउट हुँदा मुस्कान थापाले 24 रन बनाए। अमृत गुरुङ 24 रनमा अभिजित रहे। लुम्बिनीका लागि निर्मल गुरुङले 3 तथा विप्रसन्न केसीले 2 विकेट लिए। जितसँगै लुम्बिनीले 3 खेलमा 4 अङ्क जोडेको छ। पराजित गण्डकीको समान खेलबाट 2 अङ्क छ। यसैगरी दाङको देउखुरी क्रिकेट मैदानमा भएको अर्को खेलमा विभागीय टोली नेपाल एपीएफ क्लबले मधेस प्रदेश विरुद्ध 2 विकेटको जित हात पार्यो। जितसँगै एपीएफले 2 खेलमा 4 अङ्क जोडेको छ। पहिलो पराजय बेहोरेको मधेसले समान खेलबाट 2 अङ्क जोडेको छ। नमो बुद्ध फुटबल क्लब पाँचौं पाँचथर गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। चर्च बोइज क्लब काठमाडौँलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै नमो बुद्ध फाइनलमा प्रवेश गरेको हो। निर्धारित समयमा दुवै टिमले 2-2 गोलको बराबरी खेलेपछि नतिजा पेनाल्टी सुटआउटबाट निकालिएको हो। जेम्सले 33औं मिनेटमा गोल गर्दै नमो बुद्धलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा चर्च बोइजका ध्रुव राईले बराबरी गोल फर्काए। 61औं मिनेटमा जेम्सले व्यक्तिगत दोस्रो गोल गर्दै नमो बुद्धलाई पुनः अग्रता दिलाए, तर 85औं मिनेटमा चर्च बोइजका राज भूषालले गोल फर्काएपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। टाइब्रेकरमा सप्तरीका तर्फबाट विवेक गुरुङ, विवेक राई, अनिल मगर र आयुष मगरले गोल गरे भने चर्च बोइजका तर्फबाट विदेशी खेलाडी तल्ला र सागर तिरुवाले मात्रै गोल गरे। यो जितसँगै नमो बुद्धले उपाधिका लागि मचिन्द्र फुटबल क्लबको सामना गर्नेछ। फाइनल खेल शनिबार हुनेछ।
चर्च बोइज युनाइटेड पाँचौं मेचीनगर गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। Church boys United Machhindra football क्लबलाई 4-3 गोल अन्तरले पराजित गर्दै उपाधि नजिक पुगेको हो। चर्च बोइजको जितमा फकुनेलले ह्याट्रिक पुरा गरे। मच्छिन्द्रले 3 गोलको सुरुवाती अग्रता जोगाउन नसक्दा हारको सामना गर्नु पर्यो। युसुफ मल्लिकले 30औं मिनेटमा गोल गर्दै मच्छिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए। 43औं मिनेटमा आन्द्रेस निया र त्यसको 1 मिनेटपछि युसुफले नै गोल गरेपछि पहिलो हाफमा मच्छिन्द्र 3-0 को अग्रता बनाएको थियो। तर दोस्रो हाफमा A division league champion church बोइजले शानदार पुनरागमन गर्दै 4 गोल फर्कायो। 60औं मिनेटमा फकुनेलको गोल मार्फत कम ब्याक गरेको चर्च बोइजका लागि 68औं मिनेटमा फुकुनेले नै अर्को गोल थपे। रिचार्ड विल्सनले 78औं मिनेटमा बराबरी गोल फर्काए। 86औं मिनेटमा फुकुनेलले ह्याट्रिक गरेपछि चर्च बोइज विजयी भयो। चर्च बोइजले उपाधिका लागि शनिबार आयोजक टिमको सामना गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।